नमस्ते साथीहरु, यदि तपाईहरुले मात्र नम्बरको जरिया त्यसको चाहिँ नाम, ठेगाना र कहाँ बस्छ अनि त्यसको फोटो त हेर्न चाहनुहुन्छ भने चाहिँ मात्र तपाईहरुले चाहिँ यो भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ। त्यस भिडियोबाट कसैको पनि नम्बरको यदि फेक कल आउँछ भने चाहिँ त्यो नम्बर कसको हो, कहाँबाट आइरहेको छ, सबै कुरा थाहा पाउन सक्नुहुन्छ। मिस कल आएको छ भने चाहिँ तपाईहरुले कल ब्याक गर्न जरुरी छैन, पैसा खर्च गर्न जरुरी छैन। मात्र तपाईहरुले एउटा एप इन्स्टल गरे हुन्छ, एप इन्स्टल गरेर राखे हुन्छ। त्यो एपको धेरै फाइदा छ। त्यो एपले मात्र त्यो मात्र थाहा पाउने होइन, तपाईको स्मार्टफोनलाई अझै स्मार्ट बनाउन मद्दत गर्दछ। त्यसको लागि तपाईहरुले सर्वप्रथम साथीहरु नयाँ हुनुहुन्छ भनेपछि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई थिचिक्क थिच्नुहोला। एकैछिन है पर्खनुहोस् साथीहरु, थिचिक्क जोरले नथिच्नुहोला किनकि दुख्छ है, अलिकति बिस्तारै थिच्नुहोला। र त्यसपछि तपाईहरुले चाहिँ आफ्नो मोबाइलको प्ले स्टोरमा गएर माथि सर्च बारमा चाहिँ आइकन लेख्नुहोला, EYCONE आइकन लेखेपछि सबैभन्दा पहिले आउँछ यो एप। यसलाई चाहिँ तपाई इन्स्टल गर्नुहोस्। मैले चाहिँ पहिले नै इन्स्टल गरेर राखेको छु। यसलाई चाहिँ म ओपन गर्छु। ओपन गरिसकेपछि अब यो केही समय यसले चाहिँ टाइम लिन्छ, लोडिङ हुन्छ। अब लोडिङ भएपछि गेट स्टार्टमा क्लिक गर्छु। गेट स्टार्टमा क्लिक गरिसकेपछि प्लिज वेट भनिरहेको छ। अब यसमा चाहिँ तपाईले आफ्नो नम्बर हालेर चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ, तपाई को हो भनेर अकाउन्ट भेरिफाई गर्नुपर्ने भन्छ। यसमा केही पनि गर्नुपर्छ, मात्र नम्बर, आफ्नो नम्बर यसमा नम्बर लेख्ने अनि तल चाहिँ नेक्स्टमा क्लिक गरिदिने, यति मात्रै हो। यो मेरो नम्बर भेरिफाई, अकाउन्ट भेरिफाइड भइसक्यो। यसपछि प्लिज वेट भनिरहेको छ। अब यसपछि यो चाहिँ मेरो चाहिँ अब तयारी अवस्थामा छ। अब मैले चाहिँ के गर्नुपर्ने, तपाईहरुले के गर्नुपर्ने हुन्छ भनेपछि अब तपाईको चाहिँ नम्बर जुन छ त्यस अनुसार तपाईको फेस म्याच गर्छ। यसले चाहिँ अब मैले चाहिँ कुनै पनि फोटो हालेको छैन, यो अकाउन्ट युज गरेको छैन, त्यसैले चाहिँ अब यहाँ चाहिँ मैले फोटो पनि राख्न सक्छु, मेरो नाम पनि राख्न सक्छु। मैले नाम पनि हालेँ, this is me भन्छ। यदि हो भनेपछि ओके गर्छु, होइन भनेपछि ओके this is me, मैले ओके गरेँ। मैले नेक्स्ट नेक्स्ट गर्छु है, जम्मैले चाहिँ नेक्स्ट नेक्स्ट गर्ने। यो फिचरहरू के के छ यो एपको त्यो देखाउँदैछ। मैले यहाँ यो पनि नेक्स्ट गरेँ। नेक्स्ट गरेँ यसलाई स्किप गर्ने। स्किप गरिसकेपछि अब मेरो एप टोटली रेडी भयो। रेडी भइसकेपछि अब मेरो मोबाइलमा भएका जति पनि नम्बर छ, यी नम्बरहरूमा कसैमा पनि फोटो लागेको छैन। अब हेर्नुहोस्, सबैमा यो एप इन्स्टल गर्ने बित्तिकै हेर्नुहोस् सुन्दर देखिन्छ। यसरी सुन्दर तरिकाले जम्मैको जति पनि छ फोटोहरू आउँछ। यो हेर्नुहोस्, जति पनि छ, जति पनि नम्बर छ त्यसको यदि तिनीहरूले सामाजिक सञ्जाल जे पनि युज गरेको छ भने चाहिँ त्यो जम्मैको चाहिँ यसरी फोटो आउँछ। अब यसरी फोटो आइसकेपछि यदि तपाईँले नयाँ नम्बरबाट कल आयो, भर्खरै मलाई नयाँ नम्बरबाट कल आएको छ, यो माथि देख्नुहुन्छ, त्यसको चाहिँ यहाँ नामसम्म दिएको छ, फोटोसम्म आएको छ। मलाई त्यो मान्छे चिन्दिनँ, म भर्खरै फोन आएको हो। त्यसपछि यसरी नाम, यदि तपाईँहरूले चाहिँ अब कसैको जस्तै नयाँ मान्छेको थाहा पाउन चाहनुहुन्छ भनेपछि यसमा चाहिँ अब यहाँ सर्च, यहाँ चाहिँ अब डायल छ तल हेर्नुहोस्, यो डायलिङ होमको माथि चाहिँ एउटा डायल के दिएको छ, त्यसमा चाहिँ क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि यहाँ चाहिँ अब नम्बर हाल्नुहोस्। जस्तै एउटा नम्बर हाल्ने, मेरो पुरानो नम्बर हाल्छु, जस्तै अब यो कविराजको आयो, साथी कविराजको। अब म जस्तै यसमा हेर्छु है त, अब यसमा हेर्छु, जस्तै यस नम्बर आइसकेपछि माथि नम्बर आउँदैन, यदि सेभ छ भने चाहिँ आउँछ, नत्र यहाँ एड दिएको छ, एडमा क्लिक गर्नुपर्ने हुन्छ। अब यो चाहिँ मैले नम्बर हाने, यो नम्बर चाहिँ मेरो रङ भएको छ। यसमा चाहिँ यो डायलको यतापट्टि एड अप्सन दिएको छ, हेर्नुहोस्। अब त्यसमा चाहिँ क्लिक गरिसकेपछि अब यहाँ चाहिँ मेरो नाम भेरिफाई भइरहेको छ। मेरो यो आया, यो चाहिँ कुनबाट कुनमा, कुन यो नम्बरबाट मैले के अकाउन्ट चलाउँदैछु, के गरिरहेको छु भन्ने सबै यसले फोटो गरिरहेको छ। मेरो आयो, नाम पनि आयो अनि मेरो फोटो पनि आयो। यसरी यो चाहिँ मेरो पुरानो, यो अहिले चाहिँ यो नम्बर छैन मसँग, बन्द छ, यो धेरै 7-8 वर्ष पुरानो नम्बर हो। अब यसपछि चाहिँ मसँग अन्य फोटो पनि हेर्न चाहनुहुन्छ भने चाहिँ मैले यसमा चाहिँ यो क्लिक गर्ने, यतापट्टि यो क्लिक गरेर मैले यहाँ चाहिँ फोटो हेर्न सक्नुहुन्छ। मेरो दुईवटा फोटो आउँदैछ, अन्य फोटो पनि देखाउँछ। यसरी तपाईँले यो एप चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। कहाँबाट फोन आयो भन्ने कुरा यो सेभ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। नयाँ नम्बरबाट यसरी नै यसमा डायल गर्ने, अनि त्यसपछि एडमा जाने, एडमा जाने बित्तिकै तपाईँको नाम आउँछ उसको, अनि त्यो माथि चाहिँ फोटो देखाउँछ। यसरी चाहिँ यो एप प्रयोग गर्न सक्नुहुन्छ। र दोस्रो खासियत भनेको यो एपको चाहिँ तपाईँको जुन यहाँ फोन छ, फोनमा चाहिँ हेर्नुहोस् केही पनि देखाउँदैन। फोनमा हेर्नुहोस् तपाईँको केही पनि के त्यस्तो सुन्दरता भन्ने केही पनि छैन। हेर्नुहोस् यसमा चाहिँ केही पनि छैन।
अब यहाँ हेर्नुहोस् कस्तो त्यो यो फोनको ठाउँमा चाहिँ अब तपाईहरुले चाहिँ आइकोन एपलाई राख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ कस्तो सुन्दर तरिकाले फोटोहरू देखाइरहेको छ। यो फोटोहरू मेरो साथीहरू मेरो मोबाइलमा कुनै पनि फोटोहरू छैन। यसै चाहिँ यो एपको प्रयोग गरेर तपाईहरुले चाहिँ जसको नम्बरबाट मिस कल आएको छ, फोन आएको छ भनेपछि तपाईहरुले चाहिँ यसरी थाहा पाउन सक्नुहुन्छ। र तपाईहरुले चाहिँ त्यो फोन गर्ने, मिस कल गरेर हैरान पार्ने, दिनरात हैरान पार्ने को हो भन्ने कुरा तपाईहरुले पत्ता लगाउन सक्नुहुन्छ। हस्, आशा छ तपाईहरुलाई हाम्रो भिडियो मन पर्यो होला। यदि भिडियो मन परेको छ भने चाहिँ अन्तिममा लाइक र कमेन्ट गर्न नभुल्नु होला। हस्, धन्यवाद।